संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत सहकारी ठगी प्रकरणमा आरोप लागेका केही व्यक्तिहरू धरौटी बुझाएर कास्की जिल्ला अदालतबाट रिहा भएका छन् र लीला पछाइले धरौटी बुझाउन नसकेर उनी चाहिँ हिरासतमा छिन् भने आज धरौटी बुझाउने भन्ने सुनिएको छ। अहिलेको अवस्थामा नेपालको सहकारी ठगी प्रकरणमा आज मात्र होइन, बीसौँ वर्षदेखि निकै ठूलो अनियमितता हुँदै आएको छ। तर पछिल्लो समय जसरी सरकारले केही नयाँ आएका राजनैतिक दलहरूमाथि, व्यक्तिहरूमाथि राजनैतिक रूपमा पूर्वाग्रह साध्न खोज्यो भन्ने खालका दृष्टान्तहरू पेश भइरहँदाखेरि कास्की जिल्ला अदालतका न्यायाधीश, अझ भनौँ देशभरिका कान्छा न्यायाधीशको उपमा पाएका नीतिज कुमार राईको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, छविलाल जोशी बन्जाडे लगायतका व्यक्तिहरूलाई चाहिँ रिहा गर्न आदेश गरेको छ। अर्को एउटा हल्ला के थियो भने कास्की जिल्ला अदालतले आदेश गरिसके पछाडि उनी धरौटीमा रिहा भए पनि काठमाडौँमा उजुरी परिसकेकाले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा बाट पनि गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएकोले काठमाडौँले पक्राउ गर्छ भन्ने कुरा जुन थियो, तर अन्ततोगत्व आएर चाहिँ प्रहरी पक्राउ गर्नका निम्ति ब्याक हटेको छ। काठमाडौँमा रवि लामिछानेले आफै उपस्थित हुने भन्ने बाचा गरिसके पछाडि आज लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनेछन्। गोर्खा मिडिया प्रणालीमा फेरि रूपन्देहीको सुप्रिम सहकारी, पर्साको सानोपाइला सहकारी, चितवनको सहारा सहकारीमा पनि बाट पनि रकम प्रवाह भएको छ। जति पेचिलो मुद्दा कास्कीको थियो, सूर्यदर्शन सहकारीको थियो, त्यति पेचिलो मुद्दा चाहिँ अन्य सहकारीको छैन भन्ने खालका पनि कतिपय खबर र सञ्चार माध्यममा केही विषयहरू र केही दृष्टान्तहरू पनि आएका छन्। यो बीचमा गजबको कुरा त के छ भने सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गर्यो, राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो। अध्यादेशमा के भनियो भने सम्पत्ति शुद्धिकरण सहित सङ्गठित अपराध र ठगी मुद्दा लागेका व्यक्तिले चाहिँ पीडितसँग मिलापत्र गर्न नपाउने, त्यो रकम पीडितलाई तिर्न नपाउने भन्ने गरी चाहिँ विवादास्पद कानुन वा अध्यादेश चाहिँ यो बीचमा जारी भयो। रवि लामिछानेलाई टेकेर जारी गरिएको अध्यादेशले लाखौं अन्य पीडितहरू भने निकै ठुलो चोट र मर्कामा परेको पक्कै पनि छ। अहिले ल्याएको अध्यादेश रवि लामिछानेको हकमा लागू हुन्छ कि हुँदैन एउटा व्याख्या गरौँला, तर जसरी त्यो अध्यादेश ल्यायो, एउटा व्यक्तिमाथि राजनैतिक रूपमा पूर्वाग्रह साधेर राज्यले एउटा अध्यादेश ल्याउँदाखेरि आम नागरिकमा चाहिँ निराशा छायो, वितृष्णा छायो, आक्रोश छ। यस्तै खालले चाहिँ आज नागरिकहरू भन्दैछन्, राज्य सत्तामा पुगिसकेपछि शासकहरू किन यति क्रूर बन्छन्, किन उनीहरू देख्दैनन्, किन ऐन नियम कानुन मिच्छन् भन्ने खालका धेरै विषयहरू चाहिँ यतिखेर उठेका छन्। हामीले डेवानबाट भन्दै गयौँ, जुनसुकै सरकार भए पनि, जुनसुकै सत्ता भए पनि देशको नियम कानुन र परिधिभन्दा ठुलो कोही पनि हुँदैन। पहिला सुन अनि थुन भन्ने कानुनको सर्वमान्य सिद्धान्तलाई चाहिँ राज्यले अङ्गीकार गर्नुपर्छ भनेर हामीले डेवानबाट उठाउँदै पनि आएका छौँ। यसभन्दा पछाडिका हाम्रा मिसनहरू पनि यसरी नै अगाडि बढ्नेछन्। आज हामी रवि लामिछाने धरौटीमा रिहा भइसके पछाडिका अबका फर्दर एक्टिभिटिजहरू के के हुन्छन् लगायतका उनीसँगै जोडिएका अन्य व्यक्तिहरूको हकमा के के हुन्छ, यसै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछु। बहसका निम्ति कानुनका जानकार अधिवक्ता डाक्टर ज्ञान बस्नेतलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, thank you very much.
कार्यक्रमको शुभारम्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 65 लाख धरौटी बुझाएर पूर्व बैंक जमानी बस्यो, 65 लाख धरौटी बुझाउनु भयो र हिजो रिहा हुनुभयो। त्यसपछि प्रहरीले तत्काल पक्राउ गर्ने भनिएको थियो, तर रवि लामिछानेजीले नै म आफै उपस्थित हुन्छु काठमाडौँ जिल्ला अदालतमा भनिसके पछाडि प्रहरी ब्याक हट्यो। यो मुद्दाको आदेशबाटै जाउँ हामी, यो आदेश कुन ढङ्गले र कसरी आयो, ठ्याक्कै यताबाट सुरुवात गरौँ।
अब उहाँ अब छुट्नु भएको छ होइन, 84 दिन पछाडि, अब 84 दिनको अब लामो चाहिँ अब भित्र बसाइ पछाडि होइन उहाँ अब छुट्नु भएको छ। अब ठुलो ठुलो बसहरू भए, मत्थापछि भए, सारा कुराहरू भयो होइन। दुवै पक्षको चाहिँ अब अदालतले चाहिँ अब कुरा सुन्यो, उहाँले पनि अब आफ्ना चाहिँ अब सकेसम्मका ठुला ठुला अधिवक्ता विद्वान वकिलहरू चाहिँ अब त्यहाँ अब झार्नुभयो होइन। अब उहाँको पनि कुरा सुन्ने काम भयो, अब सरकारी पक्षको पनि अब कुराहरू अब सुन्ने काम भयो। त्यहाँ चाहिँ सरकारी वकिलहरूको पनि बहस पैरवी भएपछि होइन, अब लामो 15-16 दिनको चाहिँ लामो बहस पैरवी अब जवाफी अब बहस होइन, सबै कुरा भइसकेपछि हिजो अब फैसला आएको छ होइन। अब यो त एकदमै अब स्वागतयोग्य नै कुरा हो। अब किन भन्नुहुन्छ भने फौजदारी न्यायको सिद्धान्त पनि के छ भन्दाखेरि जेलमा राख अब प्रमाण लुकाउने अवस्था छैन, भागेर जाने अवस्था छैन होइन। अब ठुलै अरू चाहिँ अब बाहिर गएर चाहिँ अपराध गर्ने अवस्था छैन। अब त्यस्तो अवस्था चाहिँ अब देखिसकेपछि कुनै पनि अपराधीलाई गम्भीर फौजदारी अपराध बाहेक यो त एउटा
अपराधको आरोप लागेकालाई, थुनुवालाई,
त्यो थुनुवालाई अपराध लागेका अथवा अब त्यहाँ होइन कसुरदार त नभइसकेका अभियुक्तलाई अब त्यस्तो अवस्थामा चाहिँ अब छोड्ने कुरा चाहिँ फौजदारी न्यायको सिद्धान्तले पनि स्पष्टसँगले व्यवस्था गरेको छ।
अभियुक्त।
अनि एउटा भनाइ नै के छ भन्दाखेरि यो bail is rule and jail is exception भन्छ क्या होइन। बेलमै हामीले प्रायोरिटी गर्नु दिनुपर्छ, बेलमै जुन धरोटीमा छुट्नुभयो नि, अब जेलमा लाने कुरो चाहिँ एक्सेप्सन, त्यो चाहिँ अत्यन्तै अब चाहिँ छोड्नै नहुने अवस्था भएको अवस्था मात्रै अब भित्र राख्नुपर्छ भन्ने फौजदारी न्यायको एउटा यो रिफर्मिस्ट एउटा सिद्धान्त पनि छ।
हो हो।
अब त्यसको आधारमा पनि होइन। अनि भनेपछि उहाँ चाहिँ भागेर पनि कतै जानु अब नजाने, अब यो भनौँ न होइन, अब प्रमाणहरू पनि अब नष्ट गर्ने अवस्था न कुनै पोस्टमा नरहेको हुनाले अब हिजो गृहमन्त्री हुँदाखेरि के गर्नुभयो त छुट्टै कुरा हो, उहाँ नि पावरमा हुनुहुन्थ्यो नि त होइन। अब पछिल्लो अवस्थामा एउटा अब त्यो अवस्था भएको हुनाले उहाँ चाहिँ अब छुटेको अवस्था छ।
डाक्टर साहब, धरौटीमा जसरी रवि लामिछाने रिहा हुनुभयो, यसको मुद्दाको प्रकृति र आएको आदेशलाई चाहिँ हामी कसरी लिन सक्छौँ? के भन्यो त आदेशले? प्रहरीले यत्रो लामो अनुसन्धान गर्यो होइन, तपाईँलाई थाहा छ कास्कीको सूर्यदर्शन सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी, पर्साको सानो पाइला सहकारीमा चाहिँ रवि लामिछाने सरकारी वकिलको कार्यालयमा बयान दिन जानु।
हजुर
तर आज अदालतमा जब मुद्दा प्रवेश गर्यो, देशभरिका कान्छा न्यायाधीश नीतिश कुमार राई, आज उहाँको चर्चा छ यत्र तत्र, तपाईँले देख्नु भएको छ होइन, तपाईँ चिन्नु पनि हुन्छ साथी होइन, सँगै पढाउनु हुन्थ्यो कतै होइन पहिला।
चिन्छु चिन्छु चिन्छु। हामीसँगै यहाँ अब पढाउँथ्यौँ। उहाँ चाहिँ न्यायाधीश भएर जानुभन्दा अगाडि मैले बेलायतबाट कानुनमै मैले विद्यार्थी डक्टरेट गरेको।
डाक्टर साहब पनि विदेशबाट पढेर आउनु भएको होइन, तपाईँ बेलायतबाट डाक्टर गरेर आउनु भएको, बेलायतबाट, नेपालमै हुनुहुन्छ, यहीँ वकालत गर्नुहुन्छ तपाईँ।
हजुर हजुर, बेलायतबाट। हजुर, अहिले नेपालमै वकालत गर्छु, पढाउँछु, रिसर्च गर्छु होइन।
हो डाक्टर साहब, तपाईँ भनिदिनुहोस् यो आदेश कसरी कुन जगमा टेकेर आयो, ठ्याक्कै बताउनुहोस् र त्यसपछि हामी प्रहरीले किन पक्राउ गर्नु त्यसमा जान्छौँ।
अब हजुर हजुर हजुर। अब यसो अब आदेश अब अत्यन्तै अब कानुन अनुसार नै भएको छ होइन। अब जसरी बहसभरि भयो माग दाबीहरू होइन, दुवै पक्षको चाहिँ लामो बहस पछाडि अब बहस भयो, सबै कुरा सुनेर अब एकदम रासनल तरिकाले नै अब होइन, अब बेन्च सम्मानित बेन्चले चाहिँ अब निर्णय आएको कुरा कुनै उ छैन होइन।
आदेशमा आएको केही त्यस्तो केही चिज छ जुन कुराले चाहिँ ठ्याक्कै चाहिँ यो मुद्दालाई चाहिँ स्पष्ट रूपमा सङ्केत गर्यो?
यसो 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 हजुर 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 अब स्पष्ट सङ्केत गरेर अब सत्य तितो हुन्छ, सत्य एकदमै तितो हुन्छ।
डाक्टर साहब प्लिज,
मैले यहाँनिर केही बुँदाहरू ल्याएको छु होइन, उहाँको हकमा एक पेजको आदेश छ उहाँको हकमा चाहिँ, यहाँ मैले त्यो पनि बोकेर आएको छु होइन। अब सत्य तितो हुन्छ भने नि यसको वास्तविक अर्थ चाहिँ के छ?
होइन के छ भन्ने कुरा वास्तविक खुलाइदिउँ हामी।
एकदम एकदम रविले अहिलेसम्म नि मलाई थाहा छैन थाहा छैन केही पनि, सबै कुराहरू जीवीलाई मात्रै थाहा छ भनेर उहाँले भनिरहनु भएको थियो होइन।
भन्नु
हो, यो कुरालाई अदालतले अस्वीकार गर्यो यो आदेशअनुसार।
हो,
मलाई थाहा छैन थाहा छैन भन्नुहुन्थ्यो नि जतिखेर पनि, यो कुरालाई अदालतले अस्वीकार गर्यो होइन।
अस्वीकार गर्यो।
अरू थप प्रमाण बुझ्दै जाने भन्ने किसिमको नि यहाँ चाहिँ भनेको छ। अहिले उहाँ निर्दोष हुनुहुन्न भन्नु, निर्दोष हुने कहीँ पनि
हो, निर्दोष हुने त कुरै छैन नि, धरौटीमा भनेको त तारेक त थाम्नुपर्छ।
यसो यसो थाहा छैन थाहा छैन भन्नुहुन्थ्यो उहाँले, तर हो त्यो थाहा छैन भन्ने कुरालाई यहाँ आदेशमै के भनिदिएको छ भन्दाखेरि स्पष्ट सहकारीसँग स्पष्ट तपाईँको चाहिँ संलग्नता देखिएको छ भनेर चाहिँ यसले बोलेको छ, आदेशले बोलेको छ त्यो कुरा होइन।
आदेशले
अनि एक अनि यहाँ बोलेको छ, यहाँ होइन बोलेको छ, यसो बोल्यो सहकारीको रकम ल्याएको भन्ने अदालतले स्वीकार गर्यो, यहाँ बोलेकै छ यो कुरा आएको कुरा होइन।
सहकारीसँग प्रत्यक्ष संलग्नता कसरी बोल्यो आदेशले चाहिँ? उहाँ सहकारीको सदस्य पनि होइन, सहकारीको चाहिँ भनौँ के अरे ऋणी पनि होइन। ए त्यो त जीवी राई मार्फत आयो रकम।
सँगसँगै प्राप्त प्रमाणबाट निज कसुरदार रहेनछन् भन्ने मनासिब आधार नदेखिएको होइन। भविष्य बाटोमा प्रमाणले चाहिँ अब हुँदै जान्छ, अहिले नै चाहिँ उहाँ निर्दोष होइन भन्ने कुरा स्पष्ट बोल्यो होइन।
ए ए ए
भनेपछि उहाँ अदालतमा संलग्न होइन, उहाँ अपराधमा संलग्न भएको स्वीकार अदालतले गर्यो। सिग्नेचर तपाईँको हो भनिदियो उहाँले। जम्मा 814वटा चाहिँ एकदम यसो यसो
त्यो त रवि लामिछानेले नै स्वीकार्नुभयो। मैले त्यो लेखेको होइन, एमाउन्ट कति लेखेँ, नाम कसको लेखेँ मलाई त्यो थाहा छैन, तर मैले चेकमा चाहिँ हस्ताक्षर गरेको थिएँ भन्नुभयो।
यसो यसो छ जम्मा जस 814वटा चेक चाहिँ उहाँले काट्नुभएको रहेछ होइन। म यहाँ अलिकति पढेर सुनाउँछु है त। प्रतिवादी रवि लामिछानेको हकमा विचार गर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको देखिएकोमा यस इजलास समक्ष बयान गर्दा गोर्खा मिडिया प्रणालीमा प्रबन्धक निर्देशक भए पनि यो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा उक्त कम्पनीका अर्का संस्थापक सेयरधनी जितेन्द्र बाबु राईलाई नै थाहा भएको, उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारे जानकारी लिने दायित्व नरहेको, चेक हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भनी बयान गरेको देखिएकोमा निज प्रतिवादीको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814वटा चेकहरूको कारोबार भएको देखिएको, उहाँको आफ्नै त पुष्टि भयो, त सङ्कलन त देखायो होइन यो कुराले।
एकदम ठिक छ।
निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको। कम्पनीमा आउनुभन्दा अगाडि होइन
त्यो कुरा रवि लामिछानेले आफूले पनि के भन्नुभयो भने मैले केही चेकमा हस्ताक्षर गरेर छोडेको थिएँ, एमाउन्ट कति लेख्यो, नाम कति लेख्यो मलाई थाहा छैन भन्नुभएको छ उहाँले।
यो कुरा उहाँको संलग्नता स्पष्ट देखायो यसले चाहिँ होइन। र प्रबन्ध निरीक्षक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखिएको, हेर्नुहोस् है महत्त्वपूर्ण कुरा।
ओके, हो
अनि सूर्य दर्शन बचत ऋण सहकारी संस्थाको नाममा सञ्चालन रहेको साबिक मेगा बैङ्कको खाता नम्बर यतिमा भएको कारोबार विवरण अनुसार 2021-1-18मा चेक नम्बर यतिबाट गितेन्द्र बाबु राईको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क खाता नम्बर यतिबाट रु 2 करोड जम्मा भएकोमा सोही रकममध्ये सन् 2021-1-21मा चेक नम्बर यतिबाट रवि लामिछानेको नाम रहेको ग्लोबल आइएमई खाता नम्बर यतिमा 75 लाखको चाहिँ चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछाने उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालन रहेको ग्लोबल आइएमबीको खाता नम्बर यतिमा सन् 2021-1-22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत देखिएको तथा अन्य प्रतिवादीसँग देखिएको अन्तर सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल अध्ययन संलग्न तत्काल प्राप्त आधार मापदण्डहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मुनासिब आधार नदेखिएको भनेको छ। स्पष्ट त्यो चाहिँ संलग्न गरेको छ।
त्यसमा हामीले के कुरा बुझ्नु पऱ्यो भने
हजुर हजुर
तीन कुरा बुझ्नु पऱ्यो। मैले तपाईँलाई मभन्दा बढी ज्ञाता हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, बेलायतबाट पढेर आउनु भएको छ कानुनलाई, होइन?
हजुर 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 हजुर
अब एउटा कुरा, चेन अफ कमान्ड भन्ने कुरा सबैले मान्छ। मेरो संस्थाको अध्यक्षले म एज यहाँको इम्प्लोइ कर्मचारी प्लस चाहिँ कुनै एउटा जिम्मेवारीमै भए पनि तैँले यसो गर भन्दाखेरि मैले मान्नुपर्छ, होइन? त्यो चेन अफ कमान्डभन्दा बाहिर कसैलाई जाने छुट छैन, एउटा पाटो। अर्को पाटो यसमा आयो 75 लाख, जुन चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट रवि लामिछानेको खातामा 75 लाख आएको मुद्दालाई नै प्रहरीले के बनाएको छ भने सम्पत्ति शुद्धिकरणको जगमा टेकेको छ त्यो 75 लाखलाई, है होइन?
त्यो एउटा छुट्टै केस हो त्यो।
यसमा मैले डिफेन्स अस्ति पनि धेरै लयरहरूसँग मैले डिफेन्स गरेको छु।
हजुर छुट्टै, हजुर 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 हजुर
र अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा उहाँ कसुरदार होइन भन्ने मुनासिब आधार नदेखिएको भन्नुको अर्थ भनेको धरौटीमा चाहिँ रिहा हुनुभयो र अब यसपछि पनि तारिकमा आउनुहुन्छ र अन्य बहस चाहिँ भइरहन्छ हाम्रो।
नदेखिएको हजुर हुनुभयो। एकदम एकदम यसो धरोटीमा भनेको अर्थ अब त्यही थुन्सेको बहस हो, यो त मुद्दाको फैसला पनि होइन, यो त आदेश मात्रै हो, फैसला होइन फेरि होइन।
ओके ओके ओके,
त्यसो हुँदाखेरि अब अदालतले गर्नु सक्ने कुरा के थियो भने हिजो कि चाहिँ सामान्य तारिकमा छोड्न सक्थ्यो, अब जमानतमा छोड्न सक्थ्यो, धरोटीमा छोड्न सक्थ्यो, छोडिहाल्यो, अथवा भित्रै पूर्वपक्षमै अब भित्रै राख्ने भन्ने कुरा थियो, धरोटीमा छुट्यो होइन।
ए पूर्वपक्षलाई लैहाल्न सक्थ्यो।
धरौटीमा छुट्नुको अर्थ के भन्दाखेरि मुद्दाको अन्त्य पनि होइन, यो त एउटा आदेश मात्रै हो, भर्खर मुद्दा सुरु भएको अवस्था मात्रै हो।
ओके,
एउटा फाइदा चाहिँ रविजीलाई के भएको छ भने अब जुन उहाँको सहकारी सङ्घको संलग्नता लेनदेन सबै कुरा पुष्टि गर्यो होइन। यो आदेश चाहिँ कहाँ आयो भन्दाखेरि जुन चाहिँ संसदीय समितिको छानबिनको रिपोर्ट थियो नि, त्योभन्दा पनि 1000 गुणा अगाडि बढेर आयो।
फरक आयो।
त्यसले चाहिँ डाइरेक्टली कनेक्सन छैन भनेर त्यो संसदीय समितिको प्रतिनिधिले बोलेको थियो। तर अहिले अदालतले चाहिँ के बोल्यो भन्दाखेरि अब सबैसँगको अरू प्रतिवादीहरूको सम्बन्ध
कसुरदार नठहर्ने मनासिब आश्रय नदेखिएको भन्दाखेरि चाहिँ अलिअलि उहाँको सम्बन्ध देखिएको छ भन्ने प्रारम्भिक रिपोर्ट ल्यायो।
नदेखिएको र यसो होइन यसो होइन, चेकहरू पनि सबै उहाँकै भएको, 814 चेक काटिएको, त्यहाँ चाहिँ प्रबन्ध निर्देशक हुनुभन्दा अगाडि र पछाडि पनि केही चेकहरू काटेको र पैसाको लेनदेन उहाँको कारोबार खाताबाट कारोबार भएको स्पष्ट देखिएको। त्यसो हुँदाखेरि भविष्यमा कुनै अब भविष्यमा छानबिन हुँदै जाने र अहिले चाहिँ निर्दोष नदेखिएको, तर पनि मानवताको आधारमा होइन, ह्युमानिस्टिक एउटा ग्राउन्डमा चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ अब यो बाहिर राख्दाखेरि बाहिरै राखेर तारिकमै बसेर भए पनि आफ्नो चाहिँ अब मुद्दा लड्छु भन्न चाहिँ मिल्ने हिसाब किताबले उहाँलाई बाहिर चाहिँ 65 लाख चाहिँ पैसा बुझाएपछि छोडिने काम भयो र उहाँ अहिले अब जेलबाट निक्लिसक्नु भएको छ।
अब अर्को कुरा, उहाँ चाहिँ जुन जुन तरह पार गरेर कास्कीको हिरासतबाट 84 दिनपछि निस्कनुभयो बाहिर धरौटीमा, र अब काठमाडौँको जिल्ला अदालतमा उहाँ आज उपस्थित हुनुहुन्छ, होइन?
हजुर
त्यो सबै हेर्दाखेरि स्वर्णलक्ष्मीबाट पनि गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएको देखिएको छ।
प्रहरी पक्राउ गर्न ब्याक हट्यो त्यतिखेर ठ्याक्कै कास्कीमा। किन प्रहरीले पक्राउ गर्यो?
हजुर, अब यसमा चाहिँ केही अब टेक्निकल प्रब्लम पनि हुनसक्छ, टेक्निकल
प्रहरीकै जिम्मामा हुनुहुन्थ्यो, प्रहरीले नै उहाँलाई चाहिँ स्वास्थ्य परीक्षण गरायो, प्रहरीले नै अनि त्यसपछि पार्टीको जिम्मामा दियो।
होइन, जे होस् यसो छ, यसो छ, यसो छ, होइन होइन, काठमाडौँमा पार्टीको जिम्मा परिवारको जिम्मा लगेर पठायो। अब त्यसमा चाहिँ दुई तिनवटा कुरा हुनसक्छ। पहिलो कुरा त प्रहरी तयारी नै थियो पक्राउनको लागि एकदम।
रेडी थियो नि, यहाँ मुद्दा बनिसकेको थियो स्वर्णलक्ष्मीको।
होइन, यो मुद्दा यहाँ दर्ता गरेर पनि उहाँबाट चाहिँ आदेश आउने बित्तिकै जस्तो सुकै आदेश आए पनि होइन, भित्र राख्यो भने त सिद्धिको अब होइन, त्यो अवस्थामा त पक्रिनुपर्ने अवस्था पनि थिएन।
हो थिएन,
धरौटी अथवा सामान्य तारिकमा छुटेको अवस्थामा चाहिँ अब नेपाल सरकार एकदम तयार थियो पक्रिनको लागि।
हो
अब त्यो किसिमको आदेश बोकेर चाहिँ त्यहाँ चाहिँ प्रहरी बाहिर कुरिरहेको अवस्था हो होइन।
हो।
तर त्यसमा कुनै टेक्निकल कारण हुनसक्छ।
टेक्निकल कारण के हुनसक्छ र भने क्या त्यो पूर्व तयारीमा
अब होइन, अब यसो टेक्निकल भनेको यताबाट चिठी आदान प्रदान हुनु पऱ्यो, त्यहाँ नपुगेको हुनसक्छ, सारा कुराहरू छन्।
होइन, पक्राउ गर्दै अगाडि नै प्रि इन्फर्ममै छ, अब चिठी आदान प्रदान नहुने भन्ने त हुन्न नि डाक्टर साहब।
छ नभ
यसलाई एकदम जस्टिफाई गरौँ है डाक्टर साहब, यसरी होइन, यो कुरा चपाएर होइन डाक्टर साहब, एकदम खुलाएर है, खुलाएर है, खुलाएर डाक्टर साहब।
अनि मेरो धारणा यसमा के यसो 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 मेरो धारणा यसो यसो मेरो धारणा
पोखरामा कास्की हिरासतमा रहेका रवि लामिछानेजी होइन, त्यहाँको चाहिँ सूर्यदर्शन सहकारीकोबाट धरौटी रकम बुझाएर फर्किसके पछाडि अनि लेटर आदान प्रदान नहुने भन्ने हुन्छ र डाक्टर साहब? सिङ्गो राज्यले नै अब रवि लामिछानेमाथि प्रतिशोध साट्दैछ, पूर्वाग्रह साट्दैछ भनेर यत्रो आवाज उठिरहेका बेला डाक्टर साहबले फेरि पत्र आएन, यो चाहिँ भएन है डाक्टर साहब।
होइन, त्यो यसो त्यो भयो। तर यसो छ होइन, राज्य एक बुझेँ बुझेँ होइन, होइन यसो यसो होइन, मैले विभिन्न फ्याक्टरहरू बताउन खोजेको र त्यो एउटा कारण हुनसक्छ।
होइन, टेक्निकल कारण हुनै सक्दैन।
तर यसो छ, यसमा सबैभन्दा ठुलो कुरो चाहिँ सरकार पछाडि हट्नुको कारण चाहिँ अब यसो छ।
किन हट्यो हो? ठ्याक्कै त्यहाँ आउनुहोस् है,
अब यो रविलाई अब यस्तो एउटा भाष्य निर्माण भएको छ अहिले नेपाल राष्ट्रमा होइन, अरू ठुला ठुला सहकारी ठगीहरू एमाले कङ्ग्रेसको सत्ताधारीको मान्छे चाहिँ 2 घन्टामै छुट्ने, 2 घन्टामै छुट्ने, कोही कोही 2 घन्टामै छुट्ने होइन।
हो ठ्याक्कै है लाइनमा आउनुभयो तपाईँ डाक्टर साहब।
अब अदालतको आदेश त सबैले मान्नै पर्छ, तर यसो बाहिर एउटा लेमेनले नै बुझ्दाखेरि के हो यो, यहाँ सत्ता त छ देखेँ हो देखेँ पत्नी
हो देख्नु भएन डाक्टर साहब, अस्ति उमागौरी सहकारी संस्था ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाजी 10 लाख धरौटीमा 12 करोड रकम हिनामिना भएको छ भनिएको छ डाक्टर साहब।
यसो अब यो त कस्तो भन्छ भने यो त कानुनलाई चाहिँ दुरुपयोग हो, सत्ताको दुरुपयोग हो यो होइन।
अस्ति जापान काण्डमा मानव तस्करीमा त्यत्रो चाहिँ नाम आयो होइन, लीलावल्लभ अधिकारीजी 11 जना बिचरा पैसा बुझाउनेहरू कारागारमा, उहाँ चाहिँ तल बाहिर।
तस्कर छोड्ने काम भयो, हो यो डरलाग्दो कुरा। भनेपछि यस्तो यसो ठुला होइन, ठुला ठुला सहकारी ठगहरू खोइ हो त हो त,
व्हाइट बडी काण्डमा डाक्टर साहब होइन, पार्टीकै नेता बाहिर, अब त्यहाँका कर्मचारी भित्र,
यो राज्य सत्ता विभेदकारी भएको छ, अन्यायपूर्ण छ।
भोटानी गिरीबन्धु धेरै छन् क्या फेरि।
आफ्नो राज्य सत्ताले कानुन प्रयोग गरेर होइन, त्यसलाई मिसयुज गरेर सत्ताको चाहिँ डाडु पुनीको दुरुपयोग गरेर चाहिँ आफ्नो प्रतिपक्षी अथवा विपक्षीलाई सिद्धाउने खेलमा चाहिँ यो ओली सत्ता लागेको स्पष्ट हो। यो जनताले बुझेको छ। हिजो पक्रिन्थ्यो, त्यही हो, होइन होइन होइन, हिजो पक्रिन्थ्यो, तर यो भाष्य निर्माण भएको छ कि रविलाई प्रतिशोध भएको छ।
त्यही भएर अलिकति अलिअलि ब्याक हो,
रविले पनि केही गल्ती गरेको चाहिँ यहाँ देखियो यो आदेश अनुसार फैसला भविष्यबाट यो होइन, यो त फैसला यसो होइन होइन, यो त मुद्दा यसो होइन, मुद्दा भर्खर सुरु भएको छ, यो त भविष्यबाटमा फर्दर अनुसन्धान हुन्छ।
ठिक छ, त्यो पाटो छोडिदिउँ, त्यो पछि आउँछ, फैसला आउँछ, अनुसन्धान हुन्छ। हो ओके,
तर यस्तो खालको एउटा भाष्य निर्माण भएको छ कि यहाँ चाहिँ अब यो रविलाई सिद्धाउने खेलले यो नयाँ शक्ति जुन भनेर आयो नि, नयाँ शक्तिले चाहिँ यो पुरानाहरूको चाहिँ अब खाइपाई आएको रलबल सब सक्दिने भयो। यिनीहरू त्रासदीपूर्ण वातावरणबाट बाँचेको छ।
हो
मिसन 84मा कतै रविले त्यो दुई तिहाई ल्याएर चाहिँ हामीलाई चाहिँ सडकमा त फाल्ने त होइन, हतकडी लगाउने त होइन। यो पुराना यो 35 वर्षदेखि गरेको जति पनि अपराधहरू छ नि, यिनीहरूले गरेको कुकृत्यहरू, सेरा दरबार होस् कि अथवा चाहिँ क्यान्टोनमेन्ट होस् कि गिरिबन्धु सारा सबै कुरामा चाहिँ भविष्यबाटमा त्यो फाइल त हामी आफै खोल्छौँ, भोलि इतिहासले खोल्छ, थाहा नि त होइन, भविष्यमा त खोल्नै पर्छ।
भुटानी होस् कि जे होस्, गिरिबन्धु होस्,
हामीले पटक पटक बोलेको छ, कतै रवि जस्ता मान्छेहरू आएर हामीलाई भोलि चाहिँ यसो एकदम एकदम यही हो यही हो यही हो होइन होइन, यसो नचपाई के बोलिदिन्छु भने, नचपाइकन यहाँले भनिसकेको शब्द, यसमा चाहिँ सरकार तर्सेको अवस्था छ र भाष्य यस्तो निर्माण भयो कि यो चाहिँ अब प्रतिशोधपूर्ण चाहिँ रविलाई गरियो।
यो चाहिँ टेक्निकल प्रब्लम नभएर चाहिँ प्रहरी ब्याक हट्नुको पछाडि चाहिँ कतै न कतै सरकारकै एउटा निर्देशन हुनसक्छ होइन, भित्रभित्रै। हो ठ्याक्कै भन्नुहोस् है। भर्खर आलै आलै घाउ त अञ्जला कोइरालाजीको छ त त्यहाँ उमागौरी सहकारीको
अनि रवि यसो छ, जेलमै 84 दिन चाहिँ जेलमा चाहिँ रविले राख्दाखेरि पनि रवि झन् शक्तिशाली हुँदै गएको देखियो, जनमत त उनीहरूकै पक्षमा आएको देखियो
चट्टानको बिचमा उम्रिएको पिपलको बोट भन्न थाले अहिले त नागरिकहरू।
एकदम। अनि हो त्यो खालको अवस्था आइसकेपछि अब यो कुरा झनै भित्र पक्रेर लग्यो भने त यो सरकार त झनै अनपपुलर हुने भयो, भोलि सत्ता ढल्ने अवस्था हुने भयो, जनता सडकमा आउन सक्ने भयो,
सत्ता त झन्डै छ नि, अध्यादेश ल्याउ ल्याउ भन्दै हुनुहुन्छ ओलीजी, के अरे कङ्ग्रेसले अध्यादेश हुँदै हुन्न भन्दैछ।
ढल्दैछ होइन। यसो छ होइन, एमाले भित्रै पनि यो त गल्ती हुँदैछ है, कस्तो मेसेज जान्छ भन्ने एउटा बाहिर बोल्न नसकेको भयो त। काङ्ग्रेसभित्र पनि ठुलो शक्ति छ कि रविलाई ज्यादा नै भएको छ है, मेसेज नराम्रो गयो होइन, त्यो सबै सत्ताधारीले यो परेको छ।
हो हो
त्यस कारणले झनै अनपपुलर हुने भयो, झनै जनतामा चाहिँ वितृष्णा गरेर सडकमै आउने अवस्था भइसकेपछि अब रविलाई नपक्डिकन त्यो हिजो ब्याक भएको अवस्था हो भन्ने मेरो चाहिँ विश्लेषण त्यस्तो किसिमको छ।
हो
अरू टेक्निकल कारण पनि हुनसक्छ, तर यो चाहिँ एउटा विशेषज्ञको हुनसक्छ।
टेक्निकल कारण हुन सक्दैन क्या अधिवक्ताज्यू। तपाईँ एउटा कुरा के मान्नुहोस् भने अब के अरे कास्कीको सूर्य दर्शनबाट छुट्न साथ यता मुद्दा दायर भएर चाहिँ पक्राउ जारी नै छ।
एकदम एकदम हो टेक्निकल हो, टेक्निकल कारण भने यसो सरकार ब्याक हुनुको कारण चाहिँ यसो होइन, रविबाट तर्स्यो, किनकि रवि झनै पपुलर, उहाँको गल्ती पनि मैले भने देखियो नि यो आदेशमा त कनेक्सन देखियो केही, तर रविभन्दा ठुला ठुला अपराधी भ्रष्टाचार गर्ने चाहिँ अब यी तत्त्वहरू कुकिर्दै गर्ने 35 वर्षदेखि कुकिर्दै गरेर आएको छ, सारा कुरा छ, खरबौँ अरबौँ कमाएको छ, उनीहरूको लाइफ स्टाइल नयाँ चाहिँ अब जङ्गबहादुरको जस्तो छ होइन।
टेक्निकल कारण के हुन्छ र? यो त 2 मिनटको कुरा हो नि, चिठी लेख्ने कुरा त। सरकार चाहिँ ब्याक भएको ठ्याक्कै भन्दा हो। हो, हेर्नुहोस् त।
रविलाई मात्रै सम्पत्ति शुद्धिकरण किन भन्ने प्रश्न पनि आयो, सङ्गठित अपराध कसरी भयो भन्ने प्रश्न पनि उठ्यो होइन।
हो हो, अब यिनीहरूका सबैका सम्पत्ति शुद्धिकरण गर्ने हो भने त को बाँकी रहन्छ र डाक्टर साहब भने क्या?
अनि हो त हिसाब होइन, त्यो त गर्नै पर्छ। भोलि समय आएपछि हामी गर्छौँ अथवा रवि अथवा कुनै एउटा नयाँ शक्तिको एउटा त्यो आवश्यक छ।
हो, नयाँ शक्ति आउँछ एउटा, गर्छ त्यो।
यी पुरानो यी तत्त्वहरूबाट न्याय हुँदैन, यिनीहरूबाट देश चल्दैन भन्ने कुरा त यो 35 वर्षको अभ्यासले स्पष्ट देखेकै छ नि त होइन।
ठिक छ, हामी एकछिनमा आउँछौँ डाक्टर साहब। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा समसामयिक घटनाक्रमकै विषयमा कुराकानी गर्दैछौँ। कास्की जिल्ला अदालतको आदेश आइसके पछाडि अबको प्रक्रिया के हुन्छ र आदेशमा के भनिएको छ भन्ने विषयमा टेकेर बहस र चर्चा हुँदैछ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ। अब एउटा अर्को प्रक्रिया नि ज्ञान सर, जुन हामीले आदेशको कुरा गऱ्यौँ, यो बिचमा रवि लामिछाने र गोर्खा मिडिया त एउटा प्रतिनिधि घटना हो, 65 करोडको अपचलन भनिएको छ त्यहाँ गोर्खा मिडियामा गएको पैसा भनेको होइन।
हस्, धन्यवाद।
तर यहाँ अर्बौँ अर्ब ठगेर फरार भएका धेरै व्यक्तिहरू छन् होइन, नामुद ठगको आरोप लागेका जीबी राईदेखि भरत महर्जनसम्मका व्यक्तिहरू चाहिँ होइन, इन्टरपोल नोटिस, डिफ्युजन नोटिस जारी हुँदा पनि पक्राउ परेका छैनन्।
छन्।
डर के भयो भने रवि लामिछानेले त सहकारी पीडितको पक्षमा म वकालत गर्छु बाहिर आएर श्रीमान भनेर यो अन्तिम पटक यो जवाफी बहस पछाडि पनि एउटा बोल्ने मौका दिएको थियो, न्यायाधीश नीतिश राईले चाहिँ त्यो मौका दिनुभएको थियो होइन।
जे उहाँले बोल्नुभयो त्यो, बोल्नुभयो।
अनि त्यसपछि बोलेर चाहिँ कम्तीमा म बाहिर भएर मुद्दा लड्न पाए पनि होइन, सहकारीको पीडितका पक्षमा वकालत गर्थेँ, त्यो रकम फिर्ता गराउन सहयोग गर्थेँ भनेर बोल्नु भयो रे। तर यो जगमा टेकेर कतै राज्यले अरबौँ अरब सहकारी ठग्ने ठगहरूलाई यही अहिले 65 लाख रविलाई धरौटी ल्याए जस्तै अन्यलाई पनि त्यही भनौँ न, कसलाई करोड 1.5 करोड धरौटी लिएर चाहिँ छोडेर पीडित बचतकर्ताको घाउमा चाहिँ नुनचुक छर्किने काम त गर्दैन।
अब त्यो पनि छ। अब यसो सबैभन्दा ठुलो कुरा अब उहाँ धरोटीमा छुट्नुभयो हिजो होइन, 65 लाख धरोटी तिर्नुभयो होइन, यत्रो ठुलो मथापछि भयो, बहस भयो, अध्यादेश आएको छ, त्यस्तो किसिमको सारा कुराहरू छन् होइन।
डर
त जाउँला।
अध्यादेशमा जाउँला हामी छोटोमा।
अनि फेरि एउटा प्रश्न के भन्दाखेरि हामीले उठाउनु पर्ने प्रश्न चाहिँ मलाई के लाग्छ भने यत्रो ठुलो 84 दिन उहाँ चाहिँ अब जेल बसेर हिजो निक्लिनु भयो, धरोटीमा छुट्नु भएको अवस्था छ, मथापछि भयो, सारा ठुलो अब राष्ट्रको सारा रिसोर्सेस फोकस नै यही सहकारीमै छ होइन, ठुलो इनर्जी यसमा चाहिँ खर्च भएको छ, केन्द्रित छ सहकारीमै र विशेष गरी रवि लामिछानेतिर नै यो चाहिँ सारा कुराहरू फोकस छ।
त्योभन्दा अझ बढी रवि लामिछानेमाथि केन्द्रित छ, देखिन्छ त्यो।
नेपालै त्यतापट्टि छ कि अरू यहाँ केही छैन जस्तो भएको अवस्था छ होइन।
रवि लामिछाने भर्सेस सरकार।
तर सरकार र यसमा हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि प्रश्न एउटा गतिलो प्रश्न के छ भन्दाखेरि पीडितहरूले के पाए त भन्ने प्रश्न हो कि तपाईँले यही त हुने कुरो, पीडितहरूले के प्राप्त गर्यो त अहिलेसम्म यो 84 दिनको यो एउटा यो मथापछि जुन छ ओ
ल, असार 17 गते राति चपली हाइटमा सम्झौता गरेर कङ्ग्रेस एमाले 2/3 दुवाई दिन्छन् होइन। आज 6 महिना हुन थाल्यो, के गर्यो त बचत रकम फिर्ता गर्नुमा सरकारले?
त्यही त यसमा के गरौँ त भन्ने प्रश्न होइन। भनेपछि एउटा व्यक्तिको पछि सरकार लाग्यो, अरू पोलिसीहरू केही पनि बनाएन होइन, यसमा चाहिँ रकम फिर्ता गर्ने कुरा यसो अनि यसो अनि
अध्यादेश ल्यायो क्या, बडो गजबको कुरा। अध्यादेश कसरी ल्याइदियो भने मुद्दा चलेको व्यक्तिले चाहिँ मिलापत्र गर्न नपाउने, रकम फिर्ता गर्न नपाउने भनेपछि त अरूको अरबौँ रकम जुन रकम फिर्ता हुने आशामा थिए पीडितहरू, उनीहरूको स्थिति के हुन्छ अब?
नपाउनु खै त अनि त्यो सबैभन्दा ठुलो कुरो जीबी राई किन पक्राउ पर्दैन, त्यो पनि एउटा प्रश्न हो। अनि जति पनि सङ्कटग्रस्त घोषणा गरेको छन् 40, अब 40 35 35 40वटा सहकारीहरू होइन,
उसले संसदीय समितिले टेवार पाएको 40वटा, तर धेरै छन्।
40वटा, अब खै त अब त्यहाँको सम्पत्ति कति छ, कता गएको छ होइन, ऋण कति लगानी गरेको छ, कहाँ लगानी गरेको छ, यो सारा कुराहरू सरकारको खै
सहकारीका ढोका बन्द छन् सर। ऋणीले त तमसुक झ्यालबाट पसेर तमसुक च्यात्न पाए हुन्थ्यो भन्ने सोच्छ नि ऋणीले।
बन्द हो ल ल त्यसो हो त्यसो हुँदाखेरि भनेपछि यसो होइन, सबै त सहकारीको सम्पत्ति त त्यो सहकारीवालाले अथवा ठगेर लगेर खाएको त छैन होला, ऋणमा गएको होला, कसैले ऋण लगेको होला, कहीँ लगानी होला, सारा कुराहरू छन्, हो त तमसुक होला, सबै कुरा होला।
ब्याज बुझाउँछु भन्ने इमान्दार मान्छेले ब्याज पनि बुझाउन पाएका छैनन्। यो के हुँदैछ? तमसुक होलान् त्यहाँ बनेकाहरू, ऋणी होलान्, जम्मा होइन।
भनेपछि त्यसको प्रोपर्टी होला ठाउँ ठाउँमा होइन, सहकारी ठग भनिनेहरूको नातागोता इष्टमित्र सबैसँग त सम्पत्ति बाँडेर खाएको होला, उनीहरूको ब्याङ्क ब्यालेन्स पनि होला, सारा कुराहरू होला। सरकारले के गर्यो अहिलेसम्म कुनै सिज गरेको छ त्यो त ल हो, त्यो सिज गर्नु पर्यो होइन, अनि त्यसलाई सिज गर्नु पर्यो, डकुमेन्टेड गर्नु पर्यो, सङ्कटग्रस्त जति पनि सहकारी छ त्यो डकुमेन्टेसन गरेर अगाडि बढ्नु पर्यो।
एउटा पनि देखिन्न क्या डाक्टर साहब।
पीडित कति हो, पीडक को को हुन्, लगानीको सबै एउटा आँकडा तयार हुनु पर्यो नि त। अहिलेसम्म खोइ त होइन, 3-4 महिना भइसक्यो त। रविलाई भित्र हालेपछि कति 3 महिनाभन्दा बेसी भएन भनेपछि यसो
रवि लामिछाने कार्तिक 2 गते पक्राउ परेका 84 दिन भनिसकेपछि 3.5 महिना भयो, 2.5 महिनाभन्दा बढी।
अनि सरकार यसमा टोटल यसो भिक्टिमहरूको लाई चाहिँ सेन्टरमा राखेर सरकारले काम गरेन कि एउटा व्यक्तिलाई सिद्धाउने हिसाब किताबले सरकार अगाडि, अघि मैले सुरुमा भने एउटा व्यक्तिलाई सिद्धाउने हिसाब किताबले हो त्यो एकसूत्रीय चाहिँ पोलिसीबाट चाहिँ सरकार अगाडि बढेको, भिक्टिमलाई सेन्टरमा राखेन। अघि मैले भने नि यत्रो ठुलो मथापछि भयो, पीडितहरूको लागि के त, पीडितहरूले के पायो?
के पाए पीडितले? रवि लामिछाने 84 दिन जेल बसेर पीडितले के पाए?
पीडित त अनि ल पीडितहरू त अहिले पनि सडकमै छन्, उनीहरू त रोइरहेको छ, हामीले अन्याय भयो भनेर पोखरा पनि प्रदर्शन गरिरहेको अवस्था छ।
अर्बौं रकम कहाँबाट असुल भयो त भन्ने प्रश्न छ नि।
त्यो मात्रै होइन कि उखु पीडितहरू खोइ, उखु पीडितदेखि लिएर अब उतापट्टि अब यो मिटरबाजीको प्रश्नहरू पनि त्यो दिउँको दिउँ त्यत्तिकै छ।
मिटर ब्याजहरू हेर्नुहोस्, सेलायो।
भनेपछि अब मैले अघि भने नि सुरुमा, यो सत्ता भनेको प्रतिशोधात्मक हिसाबले नै अगाडि बढेको यी तत्त्वहरूबाट
ओलीजीले भनिसक्नुभयो त संविधान संशोधन सत्तासीमा गरौँला भनेर, सिद्धिसक्यो त अब यो खेल त
अब यो एकदमै यो चाहिँ अब यो एकदमै हचुवा तरिकाले बोल्ने सारा कुराहरू के संविधान संशोधन जोक हो, राष्ट्र जोक हो, सरकार जोक हो, होइन, यो भूगोल जोक हो, यो नेपाली जनता जोक हो। हरेक कुरालाई यहाँ चाहिँ जोक ठट्टा ख्याल ठट्टा मस्ती र केही अब सत्ताधारीहरूको चाहिँ एउटा चाहिँ के भन्दाखेरि त्यो चाहिँ खेल्ने ठाउँ जस्तो भएको छ, हेलचेक्राइ भएको छ, सारा भएको छ।
जोकमा उडाइएको छ क्या।
यिनीहरूले संविधान कानुन र सभ्यताको विरुद्धै अब 35 वर्षदेखि अपराध गरेको त सत्य हो नि त यो कुराहरू, होइन? अब सम्पत्ति शुद्धिकरणको कुरा रवि लामिछाने मात्रै किन, ऊभन्दा चाहिँ अब अरबौँ अर्ब घोटाला गर्ने मान्छेहरू छन् भनेपछि यसो होइन, यसो छ 46 सालदेखि सत्तामा बसेका सम्पूर्ण होइन, 46-47देखि सत्तामा बसेका सम्पूर्ण प्रशासक, न्यायाधीश, पूर्व न्यायाधीशदेखि लिएर सांसदको सबै कर्मचारी र नेता राजनेता भन्नेहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ न, के उहाँहरू तयार हुनुहुन्छ?
यही छन् त, ल्यान्ड क्रुजर प्राडोमा दौडिरहेछन्, तले तले बिल्डिङहरू छन्, घर छ।
होइन, एउटा ठुलो एउटा आयोग बनाएर चाहिँ अगाडि बढौँ न, अथवा सम्पत्ति शुद्धिकरण नै गरौँ न।
के का छानबिनको लागि तयार हुनु सर? अस्ति झन्डै भ्रष्टाचारको हदम्याद ल्याइरहेको थिए, यत्रो नागरिक स्तरबाट चाहिँ आवाज नउठ्या भए 5 वर्षमा राफसाफ सक्यो।
अनि यिनीहरू त किन भन्दाखेरि यो राज्य सत्ता नै अपराधीहरूको हातमा पुग्यो 35 वर्षदेखि। अपराधी सोच, स्वार्थ, साँगुरो दलीय चाहिँ यो सोचबाट चाहिँ माथि उठाउन सक्ने व्यक्तित्वहरूको ऊबाट यति राम्रो भूगोल छ, यति राम्रो मुलुक छ, समाज डाइभर्स छ यहाँ चाहिँ होइन, पहाड तराई हिमाल सारा यहाँ के छैन होइन। एउटा दुःखको कुरा के भन्छ भने यति राम्रो मुलुक हुँदा हुँदै पनि एउटा असल नेता चाहिँ हामीले जन्माउन नसकेको कुरा सत्य।
एउटा कुरा अब बताइदिनुहोस् मलाई चाहिँ, अब रवि लामिछानेका बाँकी 4वटा अदालतमा चाहिँ उहाँ उपस्थित हुनुपर्छ, पक्राउ पर्न सक्छन् फेरि रवि लामिछाने?
हजुर,
के हो सम्भव?
अब यसो अब यसलाई अब सरकारले कसरी लिन्छ? पोखराबाट त ब्याक भयो होइन, मैले अघि भनिसकेँ।
हो,
अब काठमाडौँमा आफै उपस्थित भएर चाहिँ उपस्थित हुन्छु भनेर उहाँले भनिसक्नु भएको छ। अब सहकारीकै हकहितमा चाहिँ वकालत गर्छु भनेर चाहिँ बेन्चमै उहाँले चाहिँ अब रिक्वेस्ट गर्नुभयो, बोल्नुभयो, यो कुराहरू छ।
सहकारीको बारेमा त यिनीहरूले बोल्नै दिँदैनन्, मुखमा बुझो लगाइहाल्छन्, थाहा छ मलाई।
अनि सारा कुराहरू छन् होइन।
सहकारीमा त कसको कति रकम छ भन्ने कुरा त छ्याङ्गै छ त।
हो त अनि सँगसँगै अब राज्य सत्ताले चाह्यो भने, आवश्यकता देख्यो भने फेरि पनि उहाँलाई रिमान्ड लिन सक्ने अवस्था त जिउको त्यौँ छ। यो कानुनले नै मिल्ने कुरा हो होइन। एउटा कारण देखाइदिन्छ, लिइदिइहाल्छ नि होइन। भनेपछि उहाँले अब क्लिन चिट पाउनको लागि त 5वटा चाहिँ अब जिल्लाबाट पाउनुपर्छ। अब यो होइन धरोटीमा छुट्नुको अर्थ पनि फेरि यो क्लिन चिट पनि होइन, उहाँ निर्दोष नहुने।
अर्को कुरा आम नागरिकको जिज्ञासा, दुईटा नियमहरू के अरे भनौँ न अलिकति विवादित भएका छन्, जस्तो सांसद पदको विषयलाई लिएर चाहिँ के हुने भन्ने होइन, अब संविधानको हिसाबले चाहिँ व्याख्या गर्ने कि प्रतिनिधि सभा नियमावली होइन, जो चाहिँ एउटा विधायकको लागि सार्वभौम संस्था हो, ऊ प्रतिनिधि सभा सदस्य भएको नाताले चाहिँ बढी चाहिँ प्रतिनिधि सभा नियमावलीकै हिसाबले हेरिनुपर्छ भन्ने खालको पनि व्याख्या देख्छु मैले।
हजुर, हजुर हजुर
दुईवटा कुरा, एउटा कुरा मुद्दा परिसके पछाडि स्वत निलम्बन हुने कुरा, अर्को कुरा पूर्वपक्षका लागि थुनामा गइसके पछाडि निलम्बन हुने कुरा, यसलाई कसरी हेर्न सकिन्छ?
हजुर हजुर हजुर।
सांसद पद के हुन्छ?
अब सम्पत्ति यसो, अब सम्पत्ति शुद्धिकरण ऐनले चाहिँ अब यो पर्ने बित्तिकै निलम्बन हुन्छ भनिदियो, यसबाट तोकेको रहेछ। किनकि यो चाहिँ गम्भीर उच्च कोटिको फौजदारी अपराध मान्छ मनी लन्ड्रिङ भनेको, त्यो आधारमा अब उहाँको निलम्बन भयो।
मनी लन्ड्रिङको व्याख्या नै गलत छ क्या सर।
होइन त्यो यसो हो त होइन, त्यो त एकदम फ्याक्ट हो त नि।
अब अन्तर्राष्ट्रिय आतङ्कवाद होइन, मनी लन्ड्रिङ पैसालाई धुने, कालोलाई सेतो बनाउने काम।
होइन यसो होइन, रविजीले आफ्नो पैसा ट्याक्स तिरेको प्रमाणहरू देखाउनु भयो र सारा कुराहरू भयो भने त त्यो समस्या छैन। यो त त्यही हुनाले त प्रतिशोध भयो कि कानुनको चाहिँ गलत ठाउँमा प्रयोग भयो कि एउटा व्यक्तिलाई सिद्धाउने हिसाबले अब सांसद पद चाहिँ उहाँको अब यो निलम्बनमै रहन्छ होइन, किनकि अब अहिले नै यसलाई चाहिँ फुक्का गरे पनि उहाँ त अब मुद्दा खेपिरहनु भएको छ, जतिखेर पनि भित्र चाहिँ अब पर्न सक्ने अवस्थाहरू पनि छ होइन।
सांसद पद के हुने ठ्याक्कै भन्नुहोस्।
र त्यसो हुँदाखेरि अब सबै यो पाँचैवटा ठाउँबाट चाहिँ क्लिन चिट पाइसकेको भोलिपल्ट अनि उहाँको यो सांसद पद पनि अटोमेटिक यो चाहिँ आइहाल्छ।
अनि त्यसो भए प्रतिनिधि सभा नियमावलीलाई तिलाञ्जली दिने?
होइन, यसो प्रतिनिधि सभा नियमावली ठुलो कि अथवा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन ठुलो, यसो होइन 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 यसो छ, होइन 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 विधायक भएको यसो छ, होइन होइन यसो छ होइन।
प्रतिनिधि सभा नियमावली ठुलो नि, सम्पत्ति शुद्धिकरण त आम नागरिकका लागि हो, ऊ त विधायक हो नि, संसद हो नि, संसदका लागि त प्रमुख भने त प्रतिनिधि सभा नियमावली होला नि त।
अब ऐन र रुल्समा चाहिँ होइन अब कुन ठुलो भन्ने कुरा छ, ऐनले नै ऐनमाथि हुन्छ, संविधानमाथि हुन्छ, ऐनमा त्यसपछि ऐन आउँछ, त्यसो त्यो छ
त्यही प्रतिनिधि सभा नियमावली भनेको चाहिँ प्रतिनिधि सभाकै सांसदहरू र विधायकहरूले बनाउने ऐन हो क्या, नियम हो, तिनीहरूले नै बनाउने ऐन हो नि त त्यो।
होइन, त्यो छ, त्यही त होइन, यसो छ ऐनको ठाउँमा अब यसो होइन उहाँहरूले भन्नुभएको छ
हामीले ऐनमा गएको पनि। तर धेरै वरिष्ठ अधिवक्ताज्यूसँग मैले बहस गर्दाखेरि प्रतिनिधि सभा नियमावलीको नै लागू हुनुपर्छ, हिजोका दिनमा त्यही भएको छ भन्ने दृष्टान्त पनि पेश गर्नुभएको छ क्या।
होइन यसो होइन, यो चाहिँ अब अदालतको व्याख्याको विषय पनि वस्तु पनि हो। भविष्य बाटोमा अब रविजी उहाँको चाहिँ अब पार्टी यो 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 कुराले लिएर मुद्दामा जानु पनि अदालत जानु पनि हुन्छ होला, तयारी अवस्थामा छ।
हो, होइन, प्रहरीले त त्यो कुरा प्रयोग गर्यो नि त सर।
तर
प्रहरीले त कास्की प्रहरीको हिरासतमा हुँदाखेरि उहाँले लोगै लाउनु भएको थियो, पक्राउ पर्न साथ त लोगो खोसेन नि त प्रहरीले, विवेक प्रयोग गर्यो नि त प्रहरीले त, होइन?
खोसेन अब त्यसमा अब उहाँले अब जे कानुन अनुसार
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र के के मुद्दाहरू त परिसकेको थियो होइन, कास्की प्रहरी हिरासतमा ल्याउँदाखेरि परिसकेको थियो
यसो छ फेरि होइन होइन यसो छ फेरि यो नैतिकताको कुरा समेत हो। अब भनेपछि अब सभामुखबाट नै अब यो चाहिँ निलम्बितमा परिसकेपछि त्यो नलाउँदा पनि हुन्थ्यो उहाँले होइन, यसो
होइन। सभामुखले त त्यहाँबाट लेटर आउन साथ रातारात एकैचोटि मेजिस्ट्रेटले के के गरेर सूचना टाँस गर्नुभयो त्यो होइन।
गर्नुभयो। अब त्यो त्यही हुनाले त अलिकति राजनीतिक परिसर त्यहाँ पनि गन्ध हुन्छ। फास्ट ट्र्याकबाट हरेक कुराहरू काम भइराखेको छ, फास्ट ट्र्याकबाट
तर हिजो चाहिँ प्रहरीले पक्राउ गरेन है।
अनि पक्राउ गरेन भन्नाले मतलब त्यो चाहिँ अब सरकार ब्याक भयो। ब्याक हुनुको कारण त मैले सुरुमै बताइसकेँ होइन। अब यसमा चाहिँ उहाँहरू तर्सेको अवस्था, रवि झनै पपुलर हुँदै गएको अवस्था होइन, उहाँलाई सिद्धाउने हिसाब किताबले नै अगाडि बढाएका थिए साथीहरू। तर त्यो अब परिणाम ठिक्क सोचेको भन्दा परिणाम उल्टो आएको हुनाले उहाँहरूको राजनीतिक भविष्य नै अब चाहिँ सकिन्छ कि क्या हो होइन। जसरी चितवनबाट प्रचण्डले चाहिँ गोर्खा भाग्नुपर्ने अवस्था आयो नि होइन, उहाँले बोल्नु भएको छ नि, आफै झनै झनै बढारिने अवस्था आइसकेको छ र मैले गोर्खा जानु पर्यो भनेर उहाँले बोल्नै भएको छ नि होइन।
हो,
यो त यो उनीहरू त अब गगन विश्वहरू पनि बढारिने अवस्थाहरू आउने भयो। अब देखियो सारा कुराहरू छन् होइन, पुरानोहरूको चाहिँ अब हैसियत त हामीले देख्दै आएको हो नि त होइन।
देखियो त नि अब,
जस्तोसुकै भए पनि अब नयाँले चाहिँ मुलुक चलाउनुपर्छ, नयाँ युवाहरू आउनुपर्छ, पुरानोबाट न्याय हुँदैन भन्ने कुरा चाहिँ नेपाली जनतामा चाहिँ यो परिसकेको अवस्था हो। र यो कुरा चाहिँ अहिलेको सत्ताधारीले ढिलै गरेर पनि बुझ्यो, उनीहरूले बुझ्यो होइन। अनि त्यस पछाडि अब अहिलेलाई अब नछौँ होइन, अब अदालती प्रक्रियामा गइसकेको कुरा आफै उपस्थित हुन दिउँ र भविष्य बाटोमा आवश्यक परेदेखि हाम्रो डन्डा छँदैछ पक्रिउँला नि भन्ने हिसाब किताबले चाहिँ अब अगाडि बढे जस्तो देखिन्छ। पक्रिने अधिकार त छँदैछ होइन, भविष्य बाटोमा आवश्यक परे फेरि रिमान्डमा लिउँला, यो चाहिँ फेरि अदालतको विषयवस्तु पनि भएको कुराहरू हुन् होइन।
तर राज्य डरायो।
राज्य डराएको चाहिँ एकदम सत्ताधारीहरू डराएको चाहिँ अवस्था हो होइन। अब कास्की जिल्ला अदालतले छोडे पनि फेरि एउटा यसो होइन, यो एकदमै त्यो यसो यो चाहिँ मानवताको दृष्टिकोणले अत्यन्त राम्रो भने नि होइन।
तर नीतिश राईको चाहिँ विवेकपूर्ण फैसला पनि हो एउटा अदालतको
फौजदारी न्यायको रिफर्मिस्ट एउटा सिद्धान्तले पनि चाहिँ यो चाहिँ बेल चाहिँ अब रुल्स हो होइन। अब यो चाहिँ जेल चाहिँ एक्सेप्सन हो, यो चाहिँ यो प्रायोरिटीमा राख्नु हुँदैन। सकेसम्म प्रमाण नष्ट हुने, हराउने र चाहिँ कुनै अब हरकत भइहाल्ने त्यो व्यक्तिबाट चाहिँ आरोपितबाट होइन अभियुक्तबाट चाहिँ त्यो छैन भने उसलाई बाहिरै राखेर चाहिँ अब मुद्दा लड्न दिनुपर्छ भन्ने अब युनिभर्सल एउटा मान्यता पनि छ होइन। अब हो त्यो आधारमा मानवताको हिसाबले र रविलाई यसलाई चाहिँ के छ भन्दाखेरि रविले यसलाई रविजीलाई चाहिँ यसले चाहिँ फाइदा गर्छ। एटलिस्ट फ्यामिलीसँग बस्न पाउनुभयो, बाहिर चाहिँ घरमा बसेर चाहिँ अलिकति स्वतन्त्र महसुस भयो, आफ्ना कुराहरू भोलि अब राख्न पाउनुहुन्छ, मिडियामा बोल्न पाउनुहुन्छ, आफ्नो पार्टीको चाहिँ अभियान अथवा कार्यकर्तासँग चाहिँ खुल्ला रूपमा बन्द कोठामा चाहिँ अब भेटघाट गर्ने अवस्था हुन्छ। एउटा सुविधा चाहिँ पक्कै पनि हो। तर यसको अर्थ फेरि यो क्लिन चिट पनि होइन। जसरी रविजीको अब कार्यकर्ता साथी जसरी मनाइरहनु भएको छ नि होइन, एउटा नैतिक जित चाहिँ पक्कै पनि हो। यो सुरुवातमा उहाँको टिमको नेताहरूले पनि पोलिस होइन जस्ट 25% हामीले जित्यौँ, अब कर्म यसरी गर्दा त जित हाम्रो निश्चित छ भनेर उहाँले यो स्वाभाविक पनि हो।
नैतिक विजय हो नि त। अरू अरू जिल्लाहरूको त मुद्दा त्यतिकै पनि कमजोर छ भन्ने खालको आइरहेको छ,
होइन होइन होइन, म त कमजोर भन्दा पनि यसमा चाहिँ कमजोर अब कमजोर अथवा चाहिँ स्ट्रङ भन्ने कुरामा पनि लाग्नु भएन। हामीले यसमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब कास्की जिल्ला अदालतले जुन खालको चाहिँ फैसला गर्यो नि, अब अरू यस होइन नजिर त मान्नुपर्ने आवश्यक पनि छैन होइन।
एउटा नजिर स्थापित गर्यो उसले।
जिल्ला अदालतको एउटा नजिर अब मान्यतालाई डिसिजन आदेशले अर्को जिल्ला अदालतले मान्नुपर्ने पर्ने पनि छैन। यसमा बुझ्नुपर्ने के को छ भने भोलि काठमाडौँ जिल्ला अदालत अथवा रोड अथवा अरू जिल्लाले अब यो तारिकमै छोड्नु पर्ने आदेश पनि गर्न सक्ने भयो होइन, उनीहरू गम्भीर रहेछ इस्यु भनेर चाहिँ भित्र पुरो पठाउने अवस्था नै आउन सक्ने भयो होइन। त्यो चाहिँ अब त्यो कस्तो छ त, कसरी लिन्छ भन्ने कुरा भनेपछि त्यही खालको फैसला काठमाडौँबाट र अरू जिल्लाबाट आउँछ भन्ने कुरा चाहिँ अब कन्फर्म छैन।
हस्,
हामीले यसरी बुझ्नु पर्यो त्यो कुरालाई।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर ज्ञान बस्नेतज्यू।
हस् हस् हस्, thank you very much.
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा रवि लामिछानेको धरौटीमा रिहा लगायतका अन्य व्यक्तिहरूको रिहाई पछिको परिस्थिति के हो भन्ने विषयमा चाहिँ बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।